हामीहरू पुगिन्छ। यही संसदको यही रोस्टममा उभिएर अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा स्वास्थ्य बिमा सम्बन्धी कानुन यहीँ उभिएर पढेको म सम्झन्छु। स्वास्थ्य बिमा सम्बन्धी कानुन हामीले यहाँ प्रस्ताव गरेर यो संसदले पारित गर्दै गर्दा हामीले त्यही बेलामा एउटा परिकल्पना गरेका थियौँ कि प्रत्येक नेपालीलाई स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध गरिनेछ र प्रत्येक नेपालीले त्यो स्वास्थ्य बिमा बापत आफ्नो आयको आधारमा योगदान गर्नुपर्नेछ। अहिलेको जस्तो अप्पर क्याप लगाएर 1 लाख दिने, 2 लाख दिने, 3 लाख दिने होइन। एउटा नेगेटिभ लिस्ट हुन्छ, त्यो लिस्टमा भएको त्यो सायद दाँतसँग जोडिएको कुरा होला वा अरू प्लास्टिक सर्जरीसँग जोडिएका कुरा होलान्, यी केही सेवाहरू बाहेक बाँकी रहेका सबै सेवाहरू त्यो बिमित भएको मानिसले सबैको बिमित हुन्छ र प्रत्येक नेपाली, यसको अर्थ प्रत्येक नेपालीले ती सबै सुविधाहरू निःशुल्क रूपमा प्राप्त गर्छ र गुणस्तरीय रूपमा प्राप्त गर्छ। र यो दिनको निम्ति हाम्रा सेवा प्रदायक संस्थाहरूलाई कसरी बलियो बनाउने, त्यो सेवा प्रदायक संस्थाहरूमा जनशक्ति कसरी उपलब्ध गराउने, यी सबै विषयहरूका बारेमा अध्ययन पनि भएको छ, यसका बारेमा निर्णयहरू पनि भएका छन्, यसको बारेमा बाटो कसरी जाने भन्ने कुरा तय पनि भएको छ। आज हामीसँग फेरि एउटा मौका आएको छ। हामी अहिले यो काम गर्ने वा अहिले स्वास्थ्य बिमाको हामीले अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि भने यो प्रतिको विश्वास घट्दै गएको छ, झन् थप लथालिङ्ग बन्दै गएको छ। हामीले अहिले यहाँभित्र बसेर, संसदभित्र बसेर स्वास्थ्यको हामी नै आफूले बनाएको कानुनलाई कार्यान्वयन गराउने विषयको सन्दर्भमा हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले निर्वाह गर्नुपर्नेछ, सरकारको ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो सरकारले निर्वाह गर्नुपर्नेछ। यी साना साना कामहरू हुन्। मैले भनेका योभन्दा धेरै ठुल्ठुला कामहरू अहिलेका काम हुन् भन्ने लाग्न सक्दछ, तर यस्तो होइन। सम्माननीय सभामुख महोदय, अहिले हामी समुदायमा नेपाली कङ्ग्रेस भन्ने एउटा अभियान अन्तर्गत देशैभरि हिँडिरहेका छौँ। खास गरिकन यो पछिल्लो 6-8 महिना 1 वर्षभित्र नागरिकहरू के सोचिरहेका छन्, हामीलाई कसरी हेरिरहेका छन्, सिङ्गो प्रणाली, हाम्रो अहिलेको व्यवस्था, हाम्रो अहिलेको अवस्था, यी सबैको बारेमा नजिकबाट केही कुराहरू सुनौँ भनेर देशभरि साथीहरू हिँडिराख्नु भएको छ। हाम्रो नेताको निधन भएकोले हामीले कार्यक्रम स्थगित गऱ्यौँ र केही समय पछाडि यो कार्यक्रम फेरि अगाडि लिएर जान्छौँ र त्यस पछाडि आएको कुरालाई स्वाभाविक रूपमा हामी संसदमा र अरू मञ्चहरूबाट सबैको अगाडि राख्नेछौँ नै। यो बिचमा म पनि झापाबाट भैरवासम्म हुलाकी राजमार्गको बाटो हुँदै वरिपरिका समुदायहरूसँग अन्तर्क्रिया गर्दै गर्दै हिँडेँ। त्यहाँबाट हिजो अस्ति काठमाडौँ फर्किएको, हिजो काठमाडौँ फर्किएको छु। यो बिचमा मैले देखेँ कि हाम्रा पूर्वाधारहरूको अवस्था, चाहे त्यो ठुलो पूर्वाधार होस्, चाहे झापाको त्यो कन्काई पुल होस्, मोरङको रतुवामाई पुल होस् वा धनुषाको कमलाको पुल होस् वा बाटोमा परेका सिँचाइका ठुला आयोजनाहरू हुन् वा सानसाना आयोजनाहरू हुन्, चाहे सानो होस् चाहे मध्यम होस्, यी सबै आयोजनाहरूको बेहाल छ। अहिले भर्खर पनि यहाँ बाटोको कुरा निस्क्यो, सडकको कुरा निस्क्यो। अहिले नारायणगढ बुटवलको सडकबाट हामीहरू धेरै हिँडेका छौँ। हामी अहिले यही यता पोखरासम्म जाने बाटोमा पनि सबैजना थुप्रैजना हिँडेका छौँ। हामी यो विषयमा छलफल गर्दै गर्दा के कुरा भन्छौँ भने कहिलेकाहीँ हामी ऐनमा समस्या छ त्यस कारणले गर्दा भयो भनेर भन्छौँ, कहिले वन मन्त्रालयले रुख काट्न दिएन त्यस कारणले गर्दा भयो भनेर भन्छौँ। अहिले पछिल्लो समयमा के भन्न थालेका छौँ भने सरकारले भुक्तानी दिएन त्यस कारणले गर्दा समस्या भयो भनेर भन्छौँ। सरकारले फेरि चाहिँ मैले भुक्तानी दिन खोजेको तर समयमा गर्नुपर्ने काम नसकेको कारणले गर्दा भएन भनेर भनेको हामीहरू सुन्छौँ। र यो सन्दर्भमा हाम्रो संसदभित्र हामी छलफल गर्दै गर्दाखेरि सजिलैसँग हामी एकअर्कालाई आरोप प्रत्यारोप लगाउँछौँ। तर अलिकति गहिरेर हामीले हेऱ्यौँ भनेदेखि भने हामी सबै सरकारमा बसेका छौँ। कतिपय जुन सडकको बारेमा आज हामी त्यहाँ बसेर चर्चा गरिरहेका हुन्छौँ, प्रश्न गरिरहेका हुन्छौँ, ती कतिपय सडक त आफैले सुरुवात गरेका सडकहरू छन्, आफैले शिलान्यास गरेका सडकहरू छन्। हामी प्रदेशको सरकारको सन्दर्भमा हेऱ्यौँ, स्थानीय सरकारको सन्दर्भमा हेऱ्यौँ र कतिपय म त सरकारमा थिएन भन्ने कुनै दलले हेर्ने हो भने पनि आफैभित्र एकचोटि हेऱ्यो भनेदेखि भने कुनै बेलामा तिनै पूर्वाधारहरू बनाउने निकायको नेतृत्व गरेका साथीहरू त्यहीँ वरिपरि प्रशस्त भेटिन्छ। यसको अर्थ यो कुनै एउटा व्यक्तिको, कुनै एउटा दलको, कुनै एउटा सरकारको र कुनै एउटा समयको मात्र होइन, हामी सबैको सामूहिक असफलता हो। हामी हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। हामी यो सन्दर्भमा चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घको सरकार होस्, चाहे पुल होस्, चाहे सडक होस्, चाहे राम होस्, चाहे हरि होस्, जसले जिम्मा लिए पनि, जसले कुर्सीमा बसे पनि हामी कसैले पनि हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। समथिङ is रङ, केही न केही कुरा ठिक भइरहेको छैन। त्यो ठिक गराउने कुराको सन्दर्भमा आज हामीसँग त्यो एउटा जिम्मेवारी छ, मौका पनि छ। हामीले कानुनलाई भनेका छौँ, सार्वजनिक खरिद ऐनमा यो यो समस्या भयो भनेर भनेका छौँ। तर त्यही सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाको बारेमा जहाँ हामीहरू केवल कसले कति मूल्यमा बनाउने भन्ने आधारमा प्रतिस्पर्धा गर्छौँ, कसले कति मूल्यमा होइन, कसले कति समयमा बनाउने भन्ने आधारमा पनि प्रतिस्पर्धा गराउन सकिन्छ भन्ने व्यवस्था छ। यो व्यवस्था लागू गरौँ भनेर पटक पटक भनेको म स्मरण गर्छु, स्मरण गराउन पनि चाहन्छु। यस्ता कतिपय कानुनको व्यवस्थाहरू भएर पनि प्रयोग गरेका छन्।
कानुनमा समस्या छ भने कानुन बदल्न सक्ने ताकत यो संसदसँग छ, किनकि हामी सबैले यो मार खेपिरहेका छौँ। अभ्यासमा समस्या छ भने अभ्यास बदल्ने पनि हामीसँग त्यो शक्ति बोकेर बसेका छौँ। यो कुनै रकेट साइन्सको कुरा होइन। हाम्रै साथीहरू नेपालभन्दा बाहिर गएर जिम्मेवारी लिएर जाँदै गर्दा पूर्वाधार समयमा बनेको छ, हाम्रै कामदारले गरेका छन्। हामी जसलाई ठेकेदार भनेर भन्छौँ त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि एउटा जिम्मेवारी हो। तिनै मानिसहरू ठेकेदार भएर मिडल इस्टमा गएर अहिले संयुक्त राज्य अमेरिकामा गएर कतिपय ठाउँहरूमा गएर राम्रोसँग प्रतिस्पर्धा गरेर काम गरिरहेका छन्। तर हामीहरू यहाँ किन चुकिरहेका छौँ? किन हामीहरू यहाँ पूर्वाधार समयमा बनाउन सकिरहेका छौँ? किन कुनै पनि पूर्वाधार समयमा बनाउन सकिरहेका छौँ? किन कुनै पनि सरकारले, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै मन्त्री होस्, किन बनिरहेको छैन? यो संसदले यो पटक यसका बारेमा राम्रोसँग छलफल गर्नुपर्नेछ, यसका बारेमा बसेर राम्रोसँग काम गर्नुपर्नेछ। संसदको के भूमिका हो? संसदले गरौँ, संसदीय समितिले कतिपय कामहरू गर्नुपर्नेछ, सरकारले कतिपय जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। यस्ता सानसाना कामहरू किन गर्नुपर्ने छ भने यी साना साना कामहरूबाट जुन नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्छन्, त्यसले आजको दिनमा टुटेको भरोसालाई फेरि जागृत गराउन सक्दछ। म अहिले 12-13 दिन घुमेर आइसकेपछि त्योभन्दा पहिला पनि हिँडिरहेको थिएँ, म डराएको छैन, तर कता कता कहीँ न कहीँ मनभित्र एउटा ठुलो चिन्ता केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ। राम्रोसँग बसेर कुराकानी गऱ्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्। उनीहरू गर्छन्। उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ। हिजोको अवस्थासँग तुलना गर्दै गर्दा हिजो विद्यालय पढ्न नपाएको मान्छे 8 कक्षा पढ्न पाउँदै गर्दा स्वाभाविक रूपमा खुसी छ। तर के कुराले चिन्तित छ, के कुराले आक्रोशित छ भने 8 कक्षा एउटै कक्षामा पढ्न थालेको धेरै भयो। 8बाट 9 जान चाहन्छ, 9बाट 10 जान चाहन्छ, त्योभन्दा माथि बढ्न चाहन्छ, तर अड्केको कुराले गर्दा आक्रोशित छ, कहीँ न कहीँ भरोसा गुमाएको छ। राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट, अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँग एउटा खालको विश्वास, जुन विश्वास घुम्दै घुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गराउन सक्छ। हामीले अस्ति मात्रै एक वर्षको आफ्नै कार्यकालको समीक्षा गरेर प्रधानमन्त्रीले केही कुराहरू घोषणा गरेको सुन्यौँ। कतिपय कुराहरूको आत्मस्वीकारोक्ति छ, कतिपय कुराहरू भएका कमजोरीहरूलाई स्वीकार गर्नुभएको छ, कतिपय कुराहरूको सन्दर्भमा नयाँ गर्ने कुराहरूको बारेमा केही सङ्कल्प पनि गर्नुभएको छ। तर त्यही पुसबाट यहाँसम्म आइपुग्दै गर्दाका केही महिनाभित्रका गतिविधिहरू हामीले हेऱ्यौँ भनेदेखि भने प्रयासहरू गर्न खोजिएको छ, तर अझै पनि त्यहाँ ठिक ढङ्गबाट त्यसलाई त्यो लय पक्रिएको छैन भन्ने हामीले महसुस गरेका छौँ। मल खाद नपाएको कुरा यो संसदमा मैले गर्न थालेको 64-65 सालदेखि प्रत्येक वर्ष यसको सिजन हुन्छ। हामी ठ्याक्क अब चैत वैशाखतिर आएपछि मलको बारेमा कुरा गर्छौँ, ठ्याक्क हामी असार आएपछि विपदको बारेमा संसदको क्यालेन्डर बनाउँदै गर्दा मलको कुरा गर्ने, एसएलसीमा फेल भएको कुरा गर्ने भने क्यालेन्डर बनाइदिए पनि हुन्छ। कुन समयमा कुन महिनामा के को कुरा हुने भन्ने कुरा यसमा हामी गएको 10, 12, 15 वर्षदेखि लगातार त्यही विषयमा त्यो महिनामा ठ्याक्क कुरा गर्छौँ, त्यसलाई बिर्सन्छौँ, फेरि अर्कोचोटि आउँछ अर्को कुराकानी गर्छौँ। अहिले यस्ता लामो समयदेखि रोकिएका विषयहरूमा केही गर्नुपर्छ भनेर प्रधानमन्त्रीले छलफल गरेको हामीले देख्यौँ। तर छलफल गरिसके पछाडि आज छलफल भयो, मैले भनेको 10 दिनभित्रमा 15 दिनभित्रमा यति काम गर्ने भनेर निर्देशन दिएको पनि हामीले पढ्यौँ। योभन्दा अगाडिको प्रधानमन्त्रीले निर्देशन नदिएकोले अहिले मैले निर्देशन दिएकोले गर्दा हुन्छ भन्ने सोचबाट बाहिर निस्कनुपर्छ। निर्देशनले हाम्रो समस्याको समाधान गर्दैन। प्रधानमन्त्रीले निर्देशन दिएको देखेपछि मन्त्रीले पनि निर्देशन दिने हो, मन्त्रीले दिएको देखेपछि संसदीय समितिले पनि निर्देशन दिने हो, सबैले सबैलाई निर्देशन दिने मात्रै हो। स्थानीय सरकारहरूको हालत यही छ, प्रदेशको सरकारको हालत यही छ। त्यसैले यहाँभित्र हाम्रो समस्याको समाधान खोज्नका निम्ति अतिरिक्त पहल कदमी चाहिएको छ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु कि प्रधानमन्त्रीले त्यो सिंहदरबारभित्र प्रधानमन्त्रीको कुर्सीमा बसेर दिनको 10 देखि 5 बजेको समय, जसरी एउटा कुनै संस्थाको प्रमुखले जसले संस्थाको नेतृत्व गरेको हुन्छ, दिनको निश्चित समय आफूले दिएको जिम्मेवारीभन्दा बाहेक अरू कुनै जिम्मेवारीको बारेमा चिन्तन गर्दैन, सोच्दैन, त्यसैलाई प्राथमिकतामा राख्छ। नेपालको प्रधानमन्त्रीले पनि त्यसै गरिकन काम गर्नै पर्छ।